कहिलेकाहीँ यात्रा रमाइलो मात्र हुँदैन, यात्रा सिकाइ पनि हुन्छ, जहाँ मानिसहरू कठिनाइसँग लड्दै हाँसो जोगाएर बाँचिरहेका छन्। यो भिडियो केवल घुमफिर मात्र होइन, यो जीवनको एउटा कथा पनि हो। आज हामी यस्तो यात्रा सुरु गर्दैछौँ जुन नेपालको सबैभन्दा विकट जिल्ला, सबैभन्दा कठिन यात्रा, तर सबैभन्दा सुन्दर दृश्य हो। यही ठाउँ हो बाजुरा। आउनुहोस्, आज तपाईँ हामीसँगै यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ बझाङको सदरमुकाम नजिकै रहेका छौँ। यता पछाडि एयरपोर्ट छ अनि अझै पछाडि चाहिँ चैनपुर बजार रहेको छ। आज हामीले यहाँबाट देखाउन खोजेको दृश्य चाहिँ बाजुराको माडतडीतिरको होइन त, त्यता गाउँघरहरू छन् अरे। बझाङबाट सिधै जान मिल्छ अरे, कता गाउँ बस्ती हुँदै सुन्दर गाउँ बस्ती खोलाको करिडोर करिडोर तिरैतिर जाने बाटो छ अरे। अब चैनपुरमा यहाँ बिहानै उठेर अलिकति यता घुम्न आइयो अनि यहाँबाट चाहिँ अब बाजुराको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुने रहेछ। अब यतापट्टि बादलहरू कुदिरहेको छ यो बर्खामा साउन भदौमा जस्तो। अनि मौसम यहाँ तल हेर्ने हो भने चाहिँ खोलाको बगरमा एकदमै सुन्दर, मैले आजसम्म नदेखेको अद्भुत दृश्यहरू देखिरहेको छु। अब तपाईँहरूलाई धेरै राम्रो भन्यो भन्नुहुन्छ होला, तर एकदम यो मौसम हेरेर चाहिँ मलाई त्यस्तै लाग्यो। यस्तो मौसम चाहिँ जहिले तहिले जसले तहिले भेट्दैन, हामी भाग्यमानी रहेछौँ। बझाङ त्यही भएर आउन पाइयो पनि आइयो। बझाङ हिजो आउँदा अलिकति मौसम चाहिँ गाह्रो गाह्रै समस्या थियो, भिज्दै भिज्दै आयो, तर अहिले बिहानै उठेर हेर्दाखेरि एकदमै मजा, एकदमै मजा आएको छ। अब बझाङबाट चाहिँ हामी छोडेर यो अगाडि बाटो लिएर अगाडि बढ्दैछौँ। यो बाटोले तराई पनि झर्छ, तर हामी केही अगाडि बाटो छोडेर चाहिँ गाउँको बाटो एकदम गाउँ बस्ती, सुन्दर गाउँ बस्ती हेर्दै चाहिँ यतिखेर बाजुरातर्फको यात्रा हुन्छ भन्ने बुझिएको छ। यहाँ स्थानीय बुद्ध जान सकिने रहेछ भन्ने बुझिएको छ। त्यही भएर हामी बिहानै यहाँबाट यो बिहानको राम्रो मौसम हेर्दै हेर्दै बाजुराको यात्रा सुरु गर्दैछौँ। बझाङ कहाँबाट छोडिन्छ, बाजुरा कहाँबाट भेटिन्छ पनि थाहा छैन, बाटो कस्तो छ पनि थाहा छैन। यताको मान्छेहरू कोही के पहिला गएको थिएँ भन्दै हुनुहुन्छ, त्यही अनुसारले चाहिँ हामी चट्ट यहाँबाट निक्लिँदैछौँ। अब के हुन्छ भन्ने कुरा त अब यात्रामा अगाडि गएपछि थाहा भइहाल्छ, कस्तो दृश्यहरू देखिन्छ भन्ने कुरा पनि यात्रा अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ, एकैचोटि देखाउने कुरो भएन। यहाँ शहीद गेट भनेको छ होइन त, जनपृथ्वी नगरपालिका बझाङ छ भनेको छ। अब यो गेटबाट पनि निस्किसक्यौँ हामी, अझै के अरे तराई झर्ने बाटोतर्फै लाग्दैछौँ। अनि केही अगाडिबाट त्यहाँ कहाँबाट छ बाटो बुझ्नेछौँ, सोध्नेछौँ, देखाउनेछौँ। बाटोको जानकारी पनि यसै भिडियोमा हुनेछ। लाग्यो है अब बझाङ छोडेर बाजुरातर्फ। कस्तो दामी मौसम भइदिएको छ भने नि आज, आम्मामामामामा। हिजो पानी परेको थियो, अघि बिहान पनि पानी पर्दै थियो, हामी भिज्दै निस्केको, लु भिज्दै भए पनि घुम्ने भनेर निस्केको, तर अहिले आएर यस्तो राम्रो मौसम भइदिएको छ। भगवान्को कृपाले यात्रा एकदम साथ दिइरहेको छ मौसमले। अहिलेको अवस्थामा हेर्ने हो भने लाग्दैछौँ अगाडि, हेरौँ अब के कस्तो हुने रहेछ सर र पारामा, होइन केटा? अगाडि हेर्नु है मौसम, यो एकदमै बादल कुदेर नि वर्षाको साउन भदौको ठुलो पानी झरी परेर खुलेको मौसम जस्तो छ। आकाश चाहिँ अलिक मजाले चाहिँ देखिएको छैन, तर एकदम रमाइलो छ क्या मौसम चाहिँ। आहै, यस्तो मौसम हेर्दै हेर्दै यात्रा गर्दैछौँ। अब यात्रामा बाटो कटेको पत्तै हुँदैन यस्तो मौसम हेर्न पाएपछि। पर्खाइ मोड अरे होइन त, पर्खिने ठाउँ रहेछ पर्खाइ मोड, मिलाएर लेखेको छ। भात खाँडा हुन्छ कतै, खिर खाँडा हुन्छ कतै, खाजा खाँडा हुँदो कतै। यतापट्टि लेखाइ त्यस्तो छ, यहाँ चाहिँ मोडै लेखेको रहेछ लेख्न चाहिँ। सर यतापट्टिको बोलीचाली पनि मलाई एकदम मन परिरहेछ, त्यसैले रमाइलो भएर धेरै समय हामीले यो सुदूरपश्चिमको यात्रा, सुदूरपश्चिमको यात्रा, सुन्दर पश्चिमको यात्रा गरिरहेका छौँ। धेरै दिन भइसक्यो, हप्ता 10 दिन त हामी यही सुदूरपश्चिममा छौँ, सुन्दर पश्चिममा छौँ। यतापट्टि पनि चिप्लो चिप्लो छ है बाटो, आम्मा पुलमा चढाउनु पर्यो चिप्ला बाटोबाट। अनि फेरि यता ग्राभेल जस्तो छ, अनि ग्राभेल कटेपछि फेरि पिच जस्तो आउँछ होइन। अब केही अगाडि अब बाटो छुट्ने ठाउँमा गएर भेटौँला। यस्तै छ यतापट्टि। यतापट्टि भिरको बाटोमा आइयो है हामी फेरि। हिजो आउँदा पनि यो भिरमा पानी परिरहेको थियो, अलिअलि खिच्दै खिच्दै नै आइयो। अहिले फर्किँदा पनि यहाँदेखि अझ तल रह नि त बाटो छुट्टिने।
हामी कन्फ्युज थियौँ कहाँनिर हो कहाँनिर हो भनेर। एकदमै चट्टानै भिड छ, अगाडि बस जाँदैछ। बाटो हेर्नु न अलिक साँघुरो साँघुरो छ नि बाटो त हेर्दा, तर यत्र बडा बडा एसी बस होइन, सोफा सिट भएका बसहरू चल्छन् यो बाटोमा। खोपडे पुग्नलाई 95 किलोमिटर रहेछ है। हामी खोपडेबाट आएको नि हिजो, धेरै टाढा त होइन भन्न त, तर साँघुरो बाटो भएकोले गर्दा अलिक बिस्तार बिस्तार जोगिएर हिँड्नुपर्ने अवस्था छ यहाँनिर। त्यो पछाडिको बस पनि आउँछ नि अब यहाँ, कि होइन? आखै आमामा, दुईतिर चट्टान काटेर बिचबाट कुलो जस्तो निकालिएको छ हेर्नु ल। बिचबाट बस जान्छ, गाडीहरू कुद्छन्, छेउमा पनि यत्रो बार छ हेर्नु त, भित्तामा यत्रो ठुलो चट्टान छ, देखिएकै छ है। आम्मामा यस्तो दामी, यो चाहिँ दामी लाग्छ क्या मलाई, खतरा मजा आउँछ। बस आउँदै थियो एउटा एउटा गइसक्यो, हेर्दै हेर्दै हामी अगाडि बढ्छौँ, एउटा पारी नै पुगिसकेको छ, कट्टेछ डाँडै कट्टेछ बस। वारी पारी तल तल यतापट्टि चट्टानै भिड छ, पारिपट्टि फेरि राम्रो बस्ती रहेछ, ऊ पारी खेतबारी कस्तो राम्रो देखिरहेको छ। अगाडि बढ्दैछौँ हामी यसै गरी सर र पारामा। ओएम त ढुङ्गा झरेछन् है राति पानी परेको बेला। हामी यो तमेल बजारमा आइसक्यो। यहाँबाट सिधै जाने हो भने चाहिँ डडेलधुरा हुँदै अत्तरिया पुगिन्छ। हामी चाहिँ यो तमेलबाट बाजुरा यात्रा सुरु गर्दैछौँ। तमेल बझाङ भनेर यहाँ लेखिएकै छ। अनि यहाँबाट सिधै चैनपुर चाहिँ हामी आएको अहिले कति 8-10 किलोमिटर आइयो होला। अनि खप्तड छान्ना भनेर जाने देखाएको छ हेर, तर यहाँबाट बाजुरा पुगिन्छ अरे। यो मुख्य बाटोलाई छोडेर यहाँ खोला छ, सेती नदी तरेर पारिपट्टि जानुपर्ने हुन्छ। यस्तो छ बाटो, अफरोड बाटो छ अरे सबै। अब बाटो चाहिँ जान्छ अरे, बस गयो कता भन्दै हुनुहुन्थ्यो। अब के कस्तो छ भन्ने कुरो चिप्लो छ भन्दै हुनुहुन्छ, अगाडि बुझेर हेरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अब लाग्यो है तमेलबाट खप्तड जाने बाटो केही अगाडि छुट्छ अरे, अनि बाजुरा पुगिन्छ भन्दै हुनुहुन्छ। यहाँबाट बाजुरा जाने बाटो रहेछ है। अब तमेलबाट बाटो छुट्टियो। यहाँबाट पनि दुईवटा बाटो छुट्ने रहेछ। हामी जाने दाहिनेतर्फ हो नि, देब्रे खप्तड जाने बाटो होला, अझै अगाडि छुट्ने हो। ल हामी दाहिनेतर्फ लाग्दैछौँ है। अब हराइए पनि हराइयोस्, डराइए पनि डराइयोस्। सेती नदी पुल तरेर दाहिनेतर्फ लाग्यो। सेती नदी कोरिडोरै जस्तो छ, सेती नदीको छेउछेउ अगाडि बढिरहेको छ। कतैबाट माथितिर लाग्छ होला पक्कै पनि। बाटो यतापट्टि अब देखाइहाल्यो नि बाटोले ऊ तरिका त अब कस्तो छ भन्ने कुरा, चिप्लो नचिप्लो छ, चुइँ चुइँ पार्दै फारु फारु जानुपर्छ बाबु। यस्तै छ हाम्रो यात्रा। अब बाजुरा आज पुगिन्छ भन्ने आश छ। टुङटुङ पारामा लाग्यो है, पारिपट्टि हाइवे छ, बस कुदिरहेछन् पारिपट्टि। अब हामी यता अफरोडतिर लाग्यो, एकदमै गाह्रो अफरोड छ भन्ने बुझिएको छ। ठुल्ठुला बसहरू चल्दा रहेछन् है बझाङमा पनि, काठमाडौँदेखि आउने बसहरू पनि आउँदो रहेछन्। भनेपछि त बाटो चाहिँ साँघुरै हो यो, त्यो पनि। अनि यो त अब बस कुद्ने बाटो होइन, अफरोडै हो। यस्तो छ है। अब हामीले सेती खोला छोड्ने बेला भइसकेको छ। अलिकति एकैछिन मात्रै हिँड्यो सेती खोलामा। अनि एउटा साना खोला आयो, यहाँनिर सानो खोला छ। पारी छोडिँदै छोडिँदै गयो है सेती खोला। अब अर्कै खोलाले हामीलाई माथि पुर्याउने रहेछ। हामीले फेरि पनि यहाँ कन्फर्म गर्नलाई सोधिसक्यौँ, जाने हो नि यो बाटो भनेर, हो भनिसक्नुभयो। अनि यतापट्टि पनि हेर्नु न यो भूभाग कस्तो राम्रो ठाउँ क्या। यति बेला यो मौसम पनि त्यस्तै हो नि त, अब समय नि यस्तो राम्रो आउने बेला हो, तर अलि बढी पानी परेकाले ओसिलो ओसिलो हुँदा पनि अझ हुन त हामीलाई हेर्न त घुम्ने मान्छेलाई त रमाइलो छ। खौलै खौला रहेछ नि त, ट्रायल त यहाँ पो कटाउनु सिक्नुपर्ने छ त होइन। यस्तो छ सर लाग्यो। गाउँ बस्ती हेर्दै हेर्दै जान्छौँ, भिडियो साथै रहनु होला, च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। यस्तै छ है हजुर हाम्रो यात्रा, बझाङबाट बाजुरा जाने बाटोको यात्रा अब कस्तो हुन्छ भन्ने कुरो यहाँ पुल तरेपछि थाहा हुन्छ होइन कान्छ। अनि यो त यहीँबाट टर्निङ हान्ला जस्तो छ त, उँभो उँभो भन्नुहुन्थ्यो त बाजेले, त्यहाँ बाटै छैन उँभो होइन। ए उँभो जाने रहेछ त यहाँबाट दुईवटा बाटो छुट्ने रहेछ, खोलै खोला उँभो जाने अरे, गाउँतिर होइन रहेछ। यहाँबाट उँधो त त्यही सेती उस्तिर जाने होला, यतै जाउँ। अनि अलिक अगाडि जो भेटिन्छ च्याप्पै पकेर सोधिहाल्नुपर्छ क्या, सोध्न चाहिँ बाँकी छाड्नु हुँदैन, किनभने नयाँ ठाउँमा न बाइकलाई थाहा छ, न तिमीलाई थाहा छ, न मलाई थाहा छ, न यो क्यामेरालाई थाहा छ, अनि कसरी चल्छ त। यतापट्टि राम्रो भूभाग देखिरहेको छ, माथि चाहिँ चट्टानहरू चाहिँ एकदम ठुलो भिड छ भनौँ न, हिमाली भेग जस्तो।
हिमाल त अलिकति हिमाली हो नि, पहाडी जिल्ला हो। अनि त्यस पछाडि हिमाली नै हो नि, के को पहाडी होइन। अनि यो तलको खोलामा बस्तीहरू चाहिँ राम्रो बसेको देखिने क्या, सरर पारामा। आखै अब फेरि यता अर्को गाउँ बस्ती सुरु भयो। खेतबारी देखिरहेको छ, गाउँ देखिरहेको छ, त्यतै हेरौँ अब अगाडि गएर। ऊ माथि माथिसम्म बसेको बस्ती छ, गाउँ छ। अब गाउँ प्रवेश गरियो, जताततै गाउँबारी, जताततै गाउँबारी है। गाउँभन्दा के तोरी पनि हुँदैन क्या यहाँ। पर परसम्म खेती योग्य खेतबारीहरू देखिरहेको छ। यता खोलाको वारिपट्टि हामी भएतिर चाहिँ पारिपट्टि फेरि सब यो खरबारी जस्तो भिर छ, चट्टाने भिर छ। यता गाउँ बस्ती हुँदै हुँदै हाम्रो यात्रालाई चाहिँ एकदमै द्रुत गतिमा के भन्छ त्यस्तै पाराले अगाडि। आखै घडाघुडुक छ है बाटो चाहिँ धेरै। यतापट्टि आयो एउटा गाउँ, गाउँमा को हुनुहुन्छ? ढोका बन्द छन् त सबै। हो बाजे यो बाटो कहाँ पुग्छ भनेर सोध्नु त पर्दैन। अब यहाँ घरमा कोही हुनुहुन्छ त? घरमा को हुनुहुन्छ भनौँ त। यहाँ बन्द छ, सबै घर बन्द छ नि त। अनि बाटो त यहाँ त साँगुरिँदै गयो त। माथि एउटा पुल रहेछ पारिपट्टि। ए यतापट्टि अर्को बस्ती आयो नि त फेरि पनि होइन। बाटो साँगुरिएर कता खोलातिर पस्यो होला भनेको, झोलुङ्गे पुलको छेउमा सानो बाटो रहेछ। अनि फेरि यतापट्टि एउटा राम्रो गाउँ आयो, पक्की भवनहरू पनि देखिँदैछ। बझाङकै जिल्ला भएर अगाडि बढ्दैछौँ हामी। यो के खोला हो भन्ने कुरो यहाँ कसैलाई सोध्नुपर्छ ल। अगाडि ऊ त्यहाँ बाटो त्यतै गएको हो काकाहरू भएको ठाउँमा। काका भन्नुपर्छ कि बड्डा भन्नुपर्छ अरे त? जे भने पनि पाइँदैन नि। पाइन्छ। यहाँ सोधौँ है त, एकपल्ट थोत्रे बाइक मारौँ त। अङ्कल बाजुरा जाने बाटो यही हो? कति टाढा छ? ए अनि यो खोला के खोला हो? जडादी के? जडादी गाड खोला? ए यही खोलै खोला जाने हो? हजुर। ए कति माथिबाट तर्नुपर्छ खोला? कति माथिबाट खोला तर्नुपर्छ? ए अनि गाउँ बस्ती भेटिन्छ नि त अगाडि? ए हुन्छ हजुर। ए हुन्छ हस्। ए हस् हुन्छ हस्। ल यसो जानकारी लिँदै दिँदै अगाडि बढ्दैछौँ। अलिक अगाडि एउटा खोला तरेर पारी जानुपर्छ अरे, पक्की पुल छैन अरे, झोलुङ्गे पुल छ अरे। अब यस्तै छ है खोला, नदी नाला हेर्दै गाउँ बस्ती हेर्दै। के खोला भन्नुभयो मैले अघि बिर्सेँ। यही खोला।
दोहन कि दोहन।
ल अब बुझिएन खोला, त्यही हो। यता माथि छ नै गाउँ छ नि है, गाउँ त दामी दामी रहेछ गाउँ। चट्टसँग झोलुङ्गे पुल तरेर पारिपट्टि अब कहाँ पुग्यो, कुन जिल्ला पुग्यो त भन्ने कुरा चाहिँ अब यहाँ कसैलाई पनि थाहा छैन। त्यो उता जाने बाटो चाहिँ माथि खप्तर जाने बाटो रहेछ, त्यो बाटोलाई छोडियो। अब पुलमा यहाँ तरेर यता अर्को जिल्ला जोडियो कि क्या हो। अहो, खोला पारी चाहिँ आइयो। हौ कान्छा मेरो सानो भाइ कता? ए यताबाट छिर्नु रहेछ। यहाँ त बस्ती नै छैन, मान्छे कोही हुनुहुन्न। जाउँ जे हुन्छ अगाडि, जो होगा सो होगा भन्ने एउटा थियो नि डाइलग, त्यही भन्दा त। अनि कस्तो भइरहेको छ यात्रा? सुन्दर पश्चिम
यात्रा बहुत मजा। त्यहाँ पुलमा दुईपट्टि घोडा ठोकिएर खुट्टै राख्न मिलेन।
साँग्रो रहेछ कि। अनि म हिँड्दा पुल हल्लिएर म पारिपट्टि बसेको नि देख्छु। हेलो काका, कताबाट आउनु भएको? यहाँ के हो? यहाँ त कोही मान्छे हुनुहुन्न त निखेर।
के खोज्नु
बाटो खोज्नु पऱ्यो क्या, बाजुरा जाने बाटो यही हो?
यही बाटो।
त्यही त, यहाँ गाउँमा मान्छे बोलायौँ कोही हुनुहुन्न रहेछ। यहाँ मान्छे बस्नुहुन्न कोही?
हजुर, घर गएका खाने के
ए घर अन्तै बस्ने, अन्त फरक फरक ठाउँ हुन्छ?
हजुर, घरहरू खै ठाउँ
ए यो खेतको लागि बस्ने ठाउँ हो क्या कि कस्तो हो यो? यहाँ चाहिँ घर होइन, यहाँको मान्छे कोही छैन त नि।
कहाँको यहाँको मान्छे घर गएका खानु बसु बसु घर गएका खानु होइन
ए ल, ए हजुर, हजुरको घर चाहिँ कता?
अझै घर
ए अब यहाँ के गर्न आउनुभएको?
म त यो गाउँ जाने हो, पाठकी जाने हो, जङ्गल।
पाठकी? ए अब कति टाढा छ त बाजुरा?
नजिक छ, नजिकै छ नि, 1.5 घन्टा लाग्ने हो, 1.5 घन्टा लाग्ने बाइकमा।
ए तपाईँहरू जाने बाटो बाजुरा जाने बाटो यही हो? यो चाहिँ कुन जिल्ला फेरि?
यही हो, यो त बझाङ हो त।
बझाङ हो। बाजुरा चाहिँ कहाँबाट टेक्छ? अलिक परबाट?
हजुर, बाजुरा यता ठाउँबाट जाने हो।
बाजुरा जिल्ला चाहिँ अलिक। ए हुन्छ हस् अङ्कल। ल अब यो खोलै खोला मासतिर जानुपर्ने रहेछ। त्यहाँ बस्नुहुँदो रहेछ कोही, माथिबाट एकजना काका आउनुभयो र काकालाई सोध्यौँ, अनि काकाले उहीँ जानु भन्नुभयो, उहीँ लाग्यो। अब सोध्दै खोज्दै अगाडि बढ्दैछौँ। यस्तै हो नयाँ ठाउँको यात्रा, सोध्दै खोज्दै गर्नुपर्छ। अनि हाइवे भए त सजिलो, यहाँ म्यापमा पनि देखाउँदो रहेछ। अनि यस्तो छ बाटो, यतापट्टि अलिक राम्रो देखियो नि पारिपट्टि भन्दा होइन, अलिक नचिप्लो जस्तो। यतापट्टि गाउँ बस्ती चाहिँ एकदम राम्रो छ, अनि घरहरू पनि भेटिरहेका छन्। होटल चाहिँ भेटिएको छैन अहिलेसम्म। हामी निकै बेर भयो हिँडेको, यसो चिया खाजा खाउँ भनेको चिसो चिसो मौसम छ र, अनि यहाँ छैन रहेछ, पाउँदो रहेनछ। अलि माथि पालिकामा कतै केही ठाउँमा भेटिन्छ भनेर एकजना काकाले लाउनु भयो र त्यतै दगुर्दैछौँ। यतापट्टिको बस्तीहरू चाहिँ राम्रो छ, तर कतिपय घरमा मान्छे भेटिनुहुन्न रहेछ। यहाँ बस्ने एक ठाउँ, के अरे घर एक ठाउँ, यो अर्कै ठाउँ कस्तो हुँदो रहेछ क्या यहाँनिर। एकजना काकासँग बोलेको अलिकति के भन्छ बोल्नै मजाले बुझ्न सकिएन। अनि यहाँबाट पनि झोलुङ्गे पुल रहेछ नि त, ठुलो खालको, अलिक ठुलो खालको झोलुङ्गे पुल रहेछ, मजाले कुद्ने मोटर बाइक। यता फेरि खरबारीको बाटो सुरु भयो, भिरको बाटो होइन त। आखै चिप्लो चिप्लो छ नि बाटो, माथि भिर छ, तल यस्तो सम्म भूभाग छ हेर्नु त। यहाँ पनि एउटा राम्रो पुल रहेछ है, खाउलो रहेछ है। यो त परैसम्म गाउँै गाउँ, यो खेत बारी है गाउँ, यता परैसम्म खेतबारी रहेछ। खोलाको बगरमा बसेको बस्ती चट्टसँग।
यस्तो भिडियो भाइरल हुन्छ नि हामी लडेर।
हालमा कहाँ लगेको भित्तै पुग्यो त, लडेर भाइरल हुन्छ अरे। यता गाउँ बस्तीहरू नै एकदमै राम्रो छ है अगाडि। यो खोलाको बगरमा बसेको बस्ती, त्यसै पनि पानीको सुविधा भएको ठाउँ, कमाइ राम्रो फल्छ यस्तोमा। आहै हामी आइपुगेछ यो बझाङ जिल्लाको खप्तड छाङ्ना गाउँपालिकाको एउटा बजार रहेछ, कार्यालय भएको ठाउँ रहेछ। यतापट्टि अगाडि कार्यालय छ, अनि यो पसल बगर रहेछ होइन त, पसल बजार, पसल बगर बजार रहेछ। यहाँ केही खाजा नास्ता खाएर अनिखेर अगाडि जाने निर्णय गरियो कि। तर मेरो केटो कहाँ पस्यो हौ केटो? खाजा के पाइन्छ अरे केटो? हौ छैन त। हामी यो पसल बगरमा केही बेर विश्राम गरेर खाजा खाएर अगाडि बढ्ने भनेको मेरो केटै हरायो। यस्तो भेटेछ नि आएको केटाले। अब बाजुरा कति टाढा छ अरे दाइ? 7 किलोमिटरमा बाजुरा जिल्ला टेकिन्छ।
लगभग हजुर बढी होला। नै थाम लेख्नु त कमै होला नि। थामले बाजुरा सुन मात्रै हो, सुनपुर पनि।
अनि भनेपछि आज हामीले पिच बाटो हेर्न पनि पाइँदैन। गाउँघर चाहिँ राम्रो राम्रो रहेछ नि त्यतापट्टि होइन?
हजुर
गाउँहरू चाहिँ राम्रो रहेछ, बस्तीहरू के
बस्तीहरू त एकदमै ठिकै हो नि सर।
राम्रो रहेछ।
बस्तीहरू यताको हावापानी हरेक कुराहरू सबै कुराहरू यताको होइन ठिकै हो, अर्ग्यानिक चिजहरू दुनियाँदारी सब कुराहरू ठिक हो।
राम्रो छ,
तर अब विकासको उसमा डेभलपमेन्टको हिसाबमा हेर्ने हो भने अलिअलि त्यस्तै हो, पछाडि नै हो।
अलि पछाडि पऱ्यो होइन।
यस्तो तातो नि
सदरमुकामसम्म चाहिँ प्रायः सबै जिल्लामा पिचै बाटो पुगेको रहेछ।
एउटा पूर्व हेर्ने हो भने त पूर्व हेर्ने हो भने त पश्चिमीले अलिकति धेरै कहाँ हो पछि नै हो, अनि सबै कुराहरूमा पछि नै छ नि पश्चिम त।
तर अहिले त विकास भइरहेछ नि, पहिला त धेरै पछाडिको धेरै गाह्रो छ भन्ने सुनिन्थ्यो। अहिले हामी हिँड्दै गर्दा त त्यस्तो धेरै लागेन। हाम्रो पूर्व, हाम्रो पनि घर खोटाङ हो, खोटाङतिर पनि बिजोगै छैन, सदरमुकामभन्दा अन्त छैन पिच बाटो अहिलेसम्म पनि।
ए
अनि त्यो पनि के सुविधा भन्नु होइन, सदरमुकाममा त यहाँ पनि त्यस्तै छ नि त होइन।
यहाँ पनि त्यस्तै त्यस्तै हो,
त्यस्तै दुःख आफ्नो आफ्नो ठाउँमा छ। यस्तै छ, हामी गाउँठाउँ हेर्दै गफ गफ गर्दै अगाडि बढ्दैछौँ।
त्यो त हो।
आगो तापियो नि होइन, एकदम चैतमा आगो ताप्नु मजा हुन्छ नि त होइन।
एकदम मजाले।
पसल बगर बजारमा चिया खाजा खाइयो, अनि अब लागिन्छ होइन त। लु मोटर बाइक स्टार्ट गरौँ त, बाजुरातर्फ लागौँ त। औ साथी, बजारै रहेछ नि त यहाँ, पालिकाको कार्यालय भएको ठाउँ होइन।
सुरुदेखि
हामी यो बिडा बजारमा आइएछ होइन? होइन बिडा बजार हो नि।
बिडा बजार हो।
बजार भन्दा पनि सानो सानो राम्रो गाउँ रहेछ। यता हेर्दैछौँ, यहाँ हेर्नु कस्तो बवाल छ यहाँ हेर्नु त।
यहाँनिर अलिकति हेरौँ त, देखिँदैन रहेछ टल्केर।
देखिएन।
त्यहाँ त टल्केर देखेन, मान्छेको अनुहार चाहिँ देखिरहेको छ यता।
अनि बिडा बजारलाई केही बेर निहालौँ, त्यस पछाडि अरू कुरा गर्ने हो नि होइन।
यतै हो प्रभु,
यता पर गाउँ राम्रो गाउँ रहेछ नि, के गाउँ अरे यो?
बिँडो हो सर।
बिणुवा। ए अनि बाजुरा कति टाढा छ अब?
कुबाजुरमा जानुपर्ने हो हजुरले।
बाजुरा मार्तडी
मार्तडी त धेरै छ, टाढा छ सर।
टाढा छ है।
हजुर, यहाँ सिधै माथि खौलो आउला, बझाङको बाजुरा जिल्लाको खौलो आउला, वहाँनिर दोकान छ नि, वहाँनिर पुग्नु ल।
ए
कति घन्टा त्योबाट कति घन्टा लाग्छ सर?
ए यहाँ के खेतमा पानी फर्काउँदै हुनुहुन्छ? ए हुन्छ ल। ल एउटा डाँडो जस्तो आइयो, डाँडो भन्दा पनि दुईतिर अझै हामीभन्दा अग्ला डाँडा छन्। अनि हामी भएको भन्दा भनौँ न। अनि यहाँ भन्ज्याङबाट फेरि ओह्रालो ओह्रालो सुरु भयो। अब चाहिँ बाजुरा जिल्ला आइयो क्या, यहाँ कसैलाई सोधिन्छ नि अब होइन। को हुनुहुन्छ यहाँ दाजुभाइहरू को हुनुहुन्छ? बाटैबाट गएर सोधौँ ल। ओह्रालो सुरु भएछ। बाजुरा जिल्ला हो यो, यहाँदेखि सिमाना हो। अब मार्तडी पुग्न कति टाढा? 4 घन्टा मार्तडी। ए आज बास बस्न पुगिने रहेछ। ए यो चाहिँ बाजुराको के हो ठाउँ हो यो चाहिँ? थामाचोक, थामलेक। ए यो थामलेक भन्ने ठाउँमा आएछ। यहाँबाट ओह्रालै ओह्रालो बाटो। ए बाटो यस्तै हो कि पिच आउँछ? ए हुन्छ हजुर ल। अब बाजुरा जिल्ला आइसकिएछ है हामी। अब बाजुराबाट ओह्रालो लाउँदैछौँ, थामलेकबाट ओह्रालो लाग्दैछ पारामा। 4 घन्टा लाग्छ अझै मार्तडी भन्दै हुनुहुन्छ। अब आज भरे भरे मात्रै पुगिने रहेछ मार्तडी, बेलुका मात्रै सर पारामा। यतापट्टि एउटा ठुलै बजार क्षेत्र जस्तो देखियो, डोगडी रहेछ होइन त। ऊ डोगडी लेखेकै रह नि, स्वास्थ्य चौकी रहेछ यहाँ बाजुरा। खप्तड छेडेदह 5 बाजुरा डोगडी। डोगडी यतापट्टि ठुलो फैलिएको बजार बस्ती रहेछ। अनि तल तल खेतीयोग्य जमिन, एकदम गाउँबारी एकदम राम्रो हरियाली छ। यो डोगडीलाई केही बेर अवलोकन गरौँ मजाले, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यो चाहिँ डोगडी रहेछ है हजुर, राम्रो ठाउँ पो रहेछ त यता, अक्खा रहेछ अक्खा। यता तल ढलान हुँदै रहेछ, यहाँ तल बाटो बन्द रहेछ। यस्तो गाउँमा हाल्यो नि बाइक, भुइँसिया गोठाबाट धाराबाट ल्यायो नि भाइ। यहाँ सानो भाइहरूले यस्तो सहयोग गरिरहेको हामीलाई। अनि यहाँ बिस्तारै हिँड, बिस्तारै हेर्नुपर्छ ल।
बिस्तारै जाऊ, अप्ठ्यारो छ।
यस्तो बाटोमा पर बोकेको ठाउँमा चाहिँ खिच्न पाइएन नि त होइन। यो सानो भाइलाई खिच्न लाउनु पर्ने छ, सानो भाइले एकपल्ट सिँगै काँध हालिहाल्यो। ए पुगी त हाल्यो है, यहाँ आउँछ। म भुइँसीको थलामा होइन, बाख्राको थलामातिर लगेर बाइक निकाल्यो भाइर। झन् भाइहरूको नाम भन त एकपल्ट।
सन्दीप ओली,
तिमी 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 के ओली?
आशिष ओली,
मितोली
तिमी ओली?
मिलन ओली, मिलन
मिलन
सबै ओली हो, ओली हो, सबै ओली गाउँ रहेछ नि।
विपिन ओली,
यो गाउँको नाम के अरे?
ओली गाउँ।
ओली गाउँ।
ओली गाउँ, नामै ओली गाउँ रहेछ। ओली गाउँ गाउँ घुमाइयो, बाटाबाट कुदाइएन भाइ, गाउँबाट बाइक कुदाएर आँगन आँगन धारा धारा लगाएर निकालियो, खोला पारी गइयो। भाइहरू धेरै जान्छन्। अब ओली गाउँ एकपल्ट माथिबाट हेर्ने निर्णय गरियो केटाकेटीहरूसँग। ल ओली गाउँ पनि हामी त अब पारिपट्टि आइयो, पर छ ओली गाउँ। ओली गाउँ। ल अब हामी जान्छौँ है त, ओली गाउँबाट बिदा हुँदैछौँ होइन त।
हजुर हजुर।
अब आधा घन्टामा पुग्छौँ मार्तडी। ल मोटर बाइक स्टार्ट गरौँ त।
ए एउटा झरेछ नि।
ल है भाइ है के हामी यो बडा लेक भन्ने ठाउँमा आइएछ होइन। एकदमै बडा लेक भन्दा नि बडा फाँट छन्, माथि माथि ठुल्ठुला फाँटहरू रहेका छन्। तिनै हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टि एउटा सानो सानो नदी बगेको छ, यो नदी तयार पारी जाने रहेछ। पछाडि हेर्नु न गाउँ बस्तीहरू कस्तो राम्रो छ, चिप्लो रह नि है। पछाडि बडा लेक छोडियो है। अब बडा लेक कटेर एउटा सानो भन्ज्याङ कटेर फेरि एउटा अर्को गाउँ आयो। यो गाउँ के हो, राम्रै छ यो पनि गाउँ। यो गाउँ हेर्दै हेर्दै अब चाहिँ नजिकै छ है मार्तडी। भाइहरू यहाँ के भन्दैछन् हामीलाई? ए भाइ यो गाउँको नाम के हो? गुडी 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 गाउँ रहेछ। गुडी कि भुँडी? गुडी गुडी गाउँमा गुड्किँदैछौँ है हामी यति बेला। राम्रो रहेछ गुडी गाउँ। गुडी गाउँ हेर्दै हेर्दै अब मार्तडी त एकै सासमा पुगिन्छ जस्तो लाग्न थाल्यो मलाई त। आस पो लाग्यो त। सदरमुकाम उता तल नदी नदी जाने हो कि भरे भोलि हामी फर्किँदा। यस्तो छ गुडी गाउँमा हिलो रह नि त भुँडी। अब भने चाहिँ ग्राभेल जस्तो केही न केही सजिलो बाटो आयो। अनि तल पनि हाइवे हो कि जस्तो देखिरहेको छ। अब त्यो हाइवेबाट फेरि माथितिर जानुपर्ने हुन्छ। यहाँ तल यता तल गाउँ बस्तीहरू पनि छन्, हाइवे पनि देखियो जस्तो लाग्यो। अब कुन हाइवे भन्ने चाहिँ थाहा छैन, तर जस ठुलो बाटो देखिएको छ तल, त्यतैतर्फ झर्दैछौँ हामी। यो बाटोले हामीलाई तलै जोड्याउँछ। अब यहाँबाट त सल्लाह लागेको नि यो ग्राभेलमा हिँड्दा पनि त्यो अघि अफरोडमा बुरुक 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 उफ्रेकाले अहिले त पिच जतिको अनुभव भएको छ कि होइन?
एकदम।
तल धनगढीबाट बाजुरा आउने मुख्य बाटोलाई भेट्न लाग्यो। मुख्य बाटो भेट्नुभन्दा पहिले पनि अलिकति पिच गरेको छ, 200 मिटर जति, 200 बित्ता जति। अनि यहाँ के ठाउँ छ, एउटा सानो सानो कटेजै कटेज भएको ठाउँ छ, चोक त केही न केही हो नि त यहाँ। अनि यहाँबाट चाहिँ अब हामी मुख्य बाटोलाई पक्रेर धनगढी आउने बाटोलाई पक्रेर भन्दा पनि त्यही बाटोमा हिँडेर जान्छौँ बाजुराको मार्तडी। यहाँबाट तल जाने हो धनगढी जान, अब हामी माथि मार्तडीतर्फ जाने यतै हो नि होइन। पिच बाटो भेट्यो है फाइनल्ली एक दिनमा। लु जाउँ साथी सर। र पिचमा त आनन्द हुँदो रहेछ नि त अर्कै होइन। सोफा सिट एसी बाइक छ हामीसँग, बस होइन नि फेरि। यस्तो छ 20को स्पिड यहाँ बजारमा, बजार हो नि त्यो पनि सानो एउटा। यहाँ जेसिबी एउटा मरेछ सर। र अब मार्तडीतर्फ लाग्दैछौँ, हेरौँ मार्तडी कस्तो रहेछ। मार्तडी हामी दुई भाइमध्ये कसैले पनि देखेको छैन फोटामा बाहेक होइन। चट्ट बाटोमा पनि पिचमा खौला रहेछ अरे, पिचमा खौला परिसकेको रहेछ सर। र अब कति किलोमिटर भन्ने त फुङ्रा होला नि त काहीँ न काहीँ होइन, मुङ्रा। यहाँ अगाडि के छ? होइन, सावधान, बढी दुर्घटना हुन सक्ने ठाउँ, सवारी साधन बिस्तारै कुदाउनु होला, जस्ट स्लो मोसनमा। उकालो उकालो पनि त रहेछ नि त होइन। लोड गाडीको त पिकअपै नपुग्ने रहेछ त, आम्मो खत्रै कुदाउने होस् यार त बाइक भन्नु रे क्या यहाँ भिडियोमा चाहिँ। यसरी फुर्काइदिएपछि मजा आउँछ नि त कुदाउनलाई होइन।
त्यो पनि एउटा
ए भएन भएन भएन, ए भएन, ए भित्तो भित्तो भित्तो, ए चिप्लो चिप्लो चिप्लो, ए गयो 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 भन्दा त तँलाई पनि त रिस उठ्छ होइन, मन लाग्दैन होला। दामी हो यार, दामी कुदाउने भनिदिएपछि तँलाई पनि एकदम राइडर हो राइडर भनिदिएपछि भित्रबाट एकदम हल्का भएर बाइक फिलिली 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 कुदाउँदैछस् नि त होइन।
राइडर हो, राइडर
यतापट्टि फेरि खोइ त पिचमा टेकियो मात्रै, अनिखेर अफरोड आइटाको। अब भने यतापट्टि एउटा आइपुगेको गाउँ के भने रिला भन्ने गाउँ रहेछ। गाउँ आइपुगेको होइन, गाउँमा हामी आइपुगेको हो। पातला पातला घर रहेछन्। अनि यही गाउँ हेर्दै हेर्दै अलिक माथि माथि छ है गाउँ चाहिँ। हुन चाहिँ बाटो निकै ठाउँ भत्केको रहेछ, यस्तै हो भने चाहिँ बिजोग छ है बाटो। आम्मामामामामामामा कत्रो भिड है, त्यो भिड पनि मान्छे पनि देखिने गरी फोटो खिच्नु पर्ने है एउटा। मार्तडी पुग्ने बेला नि यस्तो भिड के छ त अगाडि। अब यहाँ झोलुङ्गे पुल पारिपट्टि गएको हो नि यो। ट्रक आउँदैछ, ट्रक।
नुने पानी भन्ने ठाउँ रहेछ है यतापट्टि होइन। मार्तडी अझै कति टाढा छ, पुगिन्छ कहिले? नुने पानीबाट पनि अगाडि जानुपर्छ है। अब यतापट्टि पनि खासै केही छैन। नुने पानीबाट अगाडि लाग्यो। अगाडि अब खेतबारी राम्रो राम्रो देखिरहेछ है। चट्ट पारिपट्टि सल्लाहघारी भिर छ, वारिपट्टि चाहिँ आह है। सदरमुकाम पुग्ने बेलामा चाहिँ अनि ठुल्ठुला चट्टान काटेर बाटो बनाइएको देख्न पाइयो। तर हामी उता सुन्दर गाउँ बस्ती हेर्न थालियो, तल कस्तो थियो केही थाहा छैन हामीलाई। यतापट्टि यो सुवाकाँध भन्ने ठाउँ रहेछ होइन त, एकदम ठुलो भिर काटेर बनाएको छ। भिर काँध बनाउनु नि, सुवाकाँध रहेछ। सुवा भनेको भिर हो कि क्या खासमा भन्ने भने। सुवाकाँधबाट अगाडि बढ्दैछौँ, बाटो भिरको डिलो डिलो गएको छ नि होइन, सरर पारामा। मार्तडी अब पुग्न लागेको चाहिँ हो, तर पुग्ने बेलामा एकदम खपिस भिरहरू भेटिएर हेर्दैछौँ हामी। अहै यहाँ फेरि घुमेर अब देखिन्छ कि मार्तडी अहिलेसम्म देख्न पाइएको छैन नि। ऊ माथि गाउँहरू चाहिँ देखियो, मार्तडी ऊ माथि डिलामाथि पो बसेको रहेछ त। ल है हामी मार्तडी बजार प्रवेश गरी है। बजार यही हो नि, पर लेखेको त्यो बजार चाहिँ यहाँ छ अलिक वरतिर होइन। ल बजार कता हो जाने केही थाहा छैन होइन। आइसक्यो त बजार, जाउँ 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 मार्तडी बजार घुमेर हेरौँ है। बाजुरा मार्तडी भनेर लेखेकै छ त बकाइदा। आहै ठुलो बजार छ नि होइन, कहाँ पुग्यो भन्ने कसैलाई थाहा छैन।